हेलो गाइज, म फेरि पनि आइसकेको छु र हजुरहरूलाई पक्कै पनि थाहा भएकै कुरा हो, म चाहिँ पहाड आएको छु होइन। पहाड चाहिँ म के को लागि आएको भन्ने कुरा हजुरले अगाडिको ब्लगहरूमा थाहा भइहाल्ला होइन। अनि म पनि आरामै छु र हजुरहरू पनि आरामै हुने होला भन्ने आशा गर्दै आज म न्यू डे अनि न्यू ब्लग यो पहाडमा स्टार्ट गर्दैछु। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पहाडको भ्यू गाइज। यहाँ चाहिँ गहुँहरू काट्ने छ, हाम्रो त्यहाँतिर चाहिँ काटिसकेको थियो। अनि हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि गाइज, जुन दिन हामी जस्तै आजको दिन, भोलिको दिन हामी यहाँ पहाड आउनेवाला थियौँ नि, त्यो दिन चाहिँ यति धेरै पानी लागेर होइन, असिना दाना नि समेत परेर पुरै लाइट साइट गएर मेरो चार्ज टेकेन होइन, टेकाइरहेको थिएँ, बचाइरहेको थिएँ। त्यही भएर मैले जो मेरो बाटोहरूको जर्नी छ नि त्योमा पनि थोरै थोरै क्लिपहरू देखाएको छु। भिडियोहरू धेरै सर्ट भएको छ यदि त्यसरी मैले देखाउनु पाइनँ। आज पनि के भयो भन्दाखेरि अहिले चाहिँ म मेरो कान्छो बज्यू घरबाट आइरहेको छु होइन, त्यही भएर एन्ड बिचमै ब्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरिमा चाहिँ मेरो चाहिँ कि यहाँ तल कि अर्को वाला चार्जर हुन्छ नि, यो वाला चार्जर यो लाग्दै थिएन कि आइफोनको होइन, यहाँ अर्कैवाला मात्रै हुने रहेछ। त्यही भएर झन् मेरो एक दिन ग्याप भयो कि यहाँ पनि अझ हिजो दिनभरि कि आज हिजो होइन आज दिनभरि लाइन नआएको कि, त्यही भएर माथि म चार्जर लगाउन गएको थिएँ। अहिले भर्खर चार्ज भएको छ योसित। अनि अहिले चाहिँ म अङ्कललाई मागेर ल्याएको छु तल लाउनुलाई। र यहाँ पहाडमा चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो अङ्कल घर बनाउँदै हुनुहुन्छ माथिनिर, म पछिहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइज, एकछिन ल, एकछिन म हजुरलाई के देखाउँछु भन्दाखेरिमा कहाँनिर गाइज काफल, त्यो रातो दाना हेर्न सक्नुहुन्छ, त्यो काफल होइन, त्यो काफल त्यो माथिको त्यो रातो दानावाला काफल, अरू चाहिँ सबै यो रातो देख्यो नि त्यो काफल हो, अरू सबै काँचै छ क्या गाइज। काफल खाने सपना नै सपनै रहने भयो। अब पाक्छ होइन, अब त्यो पाकुन्जेलसम्म हामी नि घर नि गइसक्छौँ होला। अनि हेर्न सक्नुहुन्छ यो बाटो, पहाडको बाटो उकालो ओह्रालो छ, म एकदमै डर डरले हिँडिरहेको छु होइन। अनि यो चाहिँ सुन्तला हो कि मौसमको बोट हो, सुन्तला मौसमहरू नि पहिल्यै पाकिसकेको रहेछन्, त्यही भएर अहिले पाकिसकेको। अनि ऐसेलोहरू पनि थिए, ऐसेलोहरू पनि देखाउँछु म हजुरहरूलाई। यो चाहिँ यस्तो हुन्छ कि बाटो यस्तरी उक्लिनु पर्ने। र हिजोको ब्लगहरूमा अझ क्यामेरा क्वालिटीहरू खराब छ भने प्लिज माफ गरिदिनु होला, चार्ज नभएर ब्राइटनेस लो गरेको थिएँ, त्यही भएर त्यो चाहिँ त्यो देखिरह। त्यो चाहिँ हाम्रो घर हो, म अगाडिदेखि देखाउँछु। उहाँ चाहिँ आन्टी, आन्टी यो ब्लग बनाउँदैछु, ब्लग। अनि हाम्रो यहाँको बाटो चाहिँ धेरै अप्ठ्यारो रहेको छ। ब्लग। यो चाहिँ यहाँको हाम्रो पुरानो के भन्छ ओखल, यो ओखल भयो। अनि यो मुसाले धान कुट्ने गर्थे। अनि यहाँको चाहिँ यो भैँसी, गाई, बाख्रा छ। अनि यो चाहिँ हाम्रो घर रहेको छ साथीहरू, यो चाहिँ हाम्रो घर। अनि यो चाहिँ रहेको छ सिस्नो, यो सिस्नो पोल्यो भने चाहिँ लास्टै पोल्छ। अनि उहाँ हुन्छ आन्टी, नजिकबाट देखाउँछु आन्टी। अनि मम्मी, मम्मी हाई भन्नु र।
हाई।
आमा,
ए बा होइगयो।
उहाँ हुनुहुन्छ आमा।
होइगयो बा होइगयो। यही त चार्ज गर्दै कसो हो त?
अनि उहाँ चाहिँ हुन्छ आमा, आमा चाहिँ अहिले कपाल कोर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रा बाख्राहरू रहेका छन्। र यो चाहिँ हाम्रो यहाँको खेत।
खेत रहेको छ। यो चाहिँ हाम्रो यहाँको माउ। माउ
यहाँ माउ पनि छ, कुकुर पनि छ, पाठो पनि छ।
कहाँ कुकुर?
कुकुर अहिले बजार गएको छ,
त्यो निको रहेछ कि सामु दिने, सामु दिने रहेछ यो बिरुवा।
टिटाङ्गन घाँस सामान लिएर हुन्छ।
वर्ष लागेको जे काटियो।
माउ माउ।
वर्ष काटबेले नै खड्डे।
मम्मी सिड्न लगाउँ पो।
अहिले सिन्नु।
मम्मीलाई हँसिनु, बाउजूलाई हँसिनु लगाउनु सम्पदा।
हाम्रो यहाँको तरकारीहरू। मेरो बाउजू कोही छैन। अनि यहाँ चाहिँ प्याज लगाएको छन् यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। गाडीमा वर्षा, बर्सात, यो चाहिँ वर्षा हो, मेरो बहिनी हो कि होइन? तिम्रो नाम के हो भन त? वर्षा के?
वर्षा पाण्डे।
वर्षा पाण्डे यसको नाम चाहिँ। अनि वर्षा र म चाहिँ यहाँ काफल कहिले के असेले खोज्न जाँदैछौँ, हेर्न सक्नुहुन्छ। र वर्षा चाहिँ कतिमा पढ्छ वर्षा?
शिशुमा।
जोडले भन त।
शिशुमा।
वर्षा चाहिँ शिशुमा पढ्छे होइन। अनि यो बोट चाहिँ हो हलुवा बेतको। हलुवा बेत चाहिँ यो सिजनमा पाक्दैन, अर्को सिजनमा पाक्छ। र यहाँ यो म जाँदैछु मैले यस्तै हिँड्न हजुरहरूलाई केही देखाउनलाई। अनि यो चाहिँ छ नि जो यो रुखमा छ, यसलाई के भन्छन् भन्दाखेरिमा गाज्यो जो हरियो घाँस छ नि त्यसलाई काटेर सुकाउने पछि गाई भैँसीमा दिनलाई यो चाहिँ यसरी रुखमा राख्ने गर्छन्। र हाम्रो यो सबै हाम्रो यहाँको बारी हो। र यहाँको धारा चाहिँ यस्तो हुन्छ गाइज, यसको हुन्छ। यो चाहिँ ड्रम। आउ वर्षा यहाँनिर बस्छ त। यो चाहिँ हो ड्रम। यसबाट हामी पानी निकाल्छौँ युजको लागि, जुन युजको लागि भयो नि पानी निकाल्छौँ। तर यो धाराबाट चाहिँ पानी आउँदैन पिच। बर्सु बल्छु, अब हम कहाँ जाने, कता जाने भन त? यता के गर्ने त्यहाँ गएर? अनि त्यो जो तलको यो हेर्न सक्नुहुन्छ नि, यो चाहिँ हो हाम्रो कान्छो भाइले चाहिँ तरकारी लाउनुहुन्छ यो। अनि तल टिनको छ नि, त्यहाँ चाहिँ बाजे त्यो तरकारी लाउनुहुन्छ, त्यही भएर त्यस्तो बनाउनु भएको छ। र वर्षा र म चाहिँ यस्तै घुम्न जाँदैछु मैले। हुन्थ्यो हुन्थ्यो कपडा कपडा हुने जाउँ वर्षा जाउँ। असेलो कहाँ छ? असेलो यहाँ तल छैन होला त, होला के, हेरौँ न खै। आऊ, हामी चाहिँ यहाँ हँसेलो हेर्न जाँदैछौँ। ऐसेलु, ऐसेलु हो कि हँसेलु हो? ऐसेलु हो कि खै हँसेलु गाइज, बिर्सेँ म चाहिँ। ए तल छ त, आऊ जाउँ। साई छ नि। कहाँलाई? कता? ए माथि नै रहेछ। म चाहिँ हजुरलाई यहाँको ऐसेले देखाउँछु गाइज। वर्षा चाहिँ आउँदैछ होइन यहाँदेखि, आऊ आऊ। अनि वर्षा र म जाँदैछौँ। यो चाहिँ यहाँको पुरानो घरहरू गाइज, जो अहिले बिग्रिसके फाटिसके, मतलब असेलो खै त खाने कसरी त? ओ अँ वर्षा तिमी यसरी ब्लग बनाऊ ल, यसरी हौ त, यसरी समात ल, हात मोबाइल उता गरेर यसरी जोडले समातेर ल। असेलो खाँदैछु। यो चाहिँ रहेको छ असेलो गाइज, हाम्रो यहाँको स्पेसल असेलो खाँदैछु म। मिठो छ होइन। अनि म यो वर्षालाई नै दिन्छु लौ, म पनि खान्छु। कता? असेलो त यस्तो हुन्छ, यसमा चाहिँ यो यस्तोमा फल्छ क्या असेलो होइन, यसो गरेर यसमा काँडा हुन्छ क्या।
ए जम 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 माथि वर्षा चाहिँ मलाई माथि देखाउँदैछ कि ठुलो यामा छ भनेर होइन। भेटिसकेको छु। यसरी फल्छ क्या, हेर्न सक्नुहुन्छ। यो यहाँनिरको छ नि, यो मिठो छ। रुक, ए काँडाले घोच्यो गाइज, काँडाले चाहिँ घोच्दैछ होइन। यत्रो ठुलो झिल हेर्न सक्नुहुन्छ, पुरै यत्रो ठुलो झिलमा सेलु। माथि हिँड त, काँडाले घोच्छ क्या, हिँड न हिँड। अब कसरी टिप्ने त पर्छ? सेलु त छ होइन यहाँनिर, ऊ त्यहाँनिर छ होइन, त्यो पहिलो पहिलो सबै असेलो हो। अरू कहाँ छ? छैन, ल्याउ खाऊ। यहाँनिर पनि रहेछ गाइज। म चाहिँ यहाँ हेर्दैछु होइन, धेरै छ कि यो सबै छ नि, माथिको पहेँलो यो सबै असेलो हो, तर टिप्न चाहिँ सकिँदैन कि। यहाँ म टिप्ने कोसिस गर्दैछु होइन। असेलो पहिले चाहिँ गाइज यहाँनिर मान्छेहरू बस्ने गर्थे होइन, अहिले चाहिँ यो यसरी घर पुरै बाँझो छ, यो पुरै खेतबारी। यहाँनिर पनि अझ यो ऊ छ, कुन्यु छ उसको पहाडको। अनि यहाँनिर सबै बाँझो भइसक्यो, सबै एरिया सिस्नो फुलेको छ। अनि त्यो रुख चाहिँ अनारको, अनार भन्दा नि एउटा अलगवाला हुन्छ, त्यसको चाहिँ रुख चाहिँ त्यो चाहिँ त्यसको रुख हो। असेलो चाहिँ अब फल्दैछ कि असेलो। अनि यो के भन्छन् काफल चाहिँ अब फल्ने हालत छ, त्यही भएर। अनि त्यहाँ चाहिँ वर्षा आउँदैछ अहिले। यो सब एरिया चाहिँ हाम्रो रहेछ। ओके हिँड्ने वर्षुली। र हामी यस्तै हिँडिरहेछौँ। र हजुरहरूलाई मेरो पहाडको ब्लग सिरिज कस्तो लाग्छ भन्नु होला, अनि माया पनि गर्नु होला हाम्रो ब्लगलाई। ओके, यो चाहिँ हाम्रो यहाँ पहाडी बैतडी भाषा हो जो आमा र मम्मी बोल्दै हुनुहुन्छ।
नाच
बोल्नु त हामी केही पहाडी भाषामा दुइटै
नाच भने नाना नाचो।
त्यस्तो नै कि नमस्ते ढोकदिया हाम्रो भाषा हो त यो। ढोकदिया
ढोक दिए।
ढोकदिया भन्छ वर्षा।
नमस्ते।
यो चाहिँ हाम्रो पश्चिमाली भाषा हो।
हल्का नमस्ते ढोक दिए भन्नु हो त।
नमस्ते हाम्रो नाइ हो, ढोकदिया हाम्रो।
ढोक दिए।
ल वर्षा नाच त खै,
नाच नाच
नाच पारी मैले नाच्छ तैँले नाच।
नाच्न वर्षा,
नाचो।
नाच्न नाच त नाच पुई।
नचेका नाच्ने मम्मी।
ओ भगवान,
हामी चाहिँ यस्तै बसिरहेको छौँ, बोर भइरहेछ यहाँ। मम्मीले खानेकुरा माग्दैछौँ हामी अब। ढड्कन रोक्दिया।
पारी पारी
पारुते नाच भा त त्यो लोटी
यहाँनिर नाच्न पर्छ, आइ
पारी
उता नाच भा पारे
यहाँ आइ आइ यहाँनिर नाच
त्यही
कति लोटी कि पारुतेला पार पार।
आइ।
पारीलाई मिठो
रुकुमाई कोटामा नाच्न,
त्यही पारी
रुकुमाई कोटा रुकुमाई कोटा। ल आइ नाच, आइ आइ वर्ष आइ, त्यहीमै नाच्छौँ होइन।
दुई नाच
केही लाज मन नाच है, आइ
यो त फ्रुट खायो।
वर्षा लाज नभन, आइ
नाच भा लोटा अलि।
नाच वर्ष, नाच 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 नाच।
पैसा दिउँ 5।
नाचो तहमा नमस्ते ढोक दिए।
म चाहिँ बाजी हजुरलाई पछि देखाउँछु। हाम्रो बाजे चाहिँ दोकान जानुभएको छ माथि, र घर नि देखाउँछु हाम्रो माथिको घर जो बन्दैछ नयाँवाला।
त्यो नेक्स्ट ब्लगमा। त्यसैले हाम्रो ब्लगहरू फलो गर्दै गर्नुहोस्। ग्वाला नै जानु बाख्रानको बोल्दैन पला पला चाहिँ यो गाईले खाने होला।
कोइलाई खिचेर छन् उयो नरियाली उहाँले के खिचेको?
अनि मम्मी र म चाहिँ तल त्यो वाला खेतमा जाँदैछौँ अहिले। हामीले चाहिँ अहिले तल खेतमा जाँदैछौँ र आमा र मम्मी हुनुहुन्छ अगाडि।
जब अब पानी लाग्यो
यहाँको चाहिँ गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ गहुँ हो कि जौँ यहाँ लगाउनु भएको छ। यहाँको चाहिँ यस्तो हुन्छ। यो चाहिँ बेहुलको रुख हो, गाई भैँसीले खाने हो। बेहुलाहरूले आगो बलाउँछ। यहीँदेखि जानु मम्मी, यहाँ हेर। नाइलोटी ल आमा निकाली गइहाल, बाई। जा जा। हामी चाहिँ यस्तो ओह्रालोमा जाँदैछौँ अहिले। सिन्नो सिन्नो लाग्ला मम्मी, यहाँ राम्रोसँग हेरेर हिँड्नुपर्छ। यो चाहिँ हाम्रो यहाँको बारी हो साथीहरू, पहाडको। र हामी अहिले गइरहेछौँ। सक्नुहुन्छ, हामीलाई चाहिँ यहाँ हिँड्न अप्ठ्यारो भइरहेछ, त्यही भएर बिस्तारै बिस्तारै गइरहेछौँ अहिले। अहिले चाहिँ बिहानको 9 बजेको छ र आन्टी तिनीहरू चाहिँ घाँस काट्न गएका छन् अहिले र हामी पनि त्यही जाँदैछौँ। गाइज, यो छ नि, यो जो हजुरहरू देख्दै हुनुहुन्छ, यसलाई चाहिँ के अरे गने काफल हो कि हामी बुढी काफल, यसलाई चाहिँ बुढी काफल भन्छन् चाहिँ। यो चाहिँ खान्छन् कि मिठो हुन्छ यो नि, मिठो हुन्छ, मिठो। मम्मी चाहिँ तल पुगिसक्नुभयो अहिले। मम्मी र म, मम्मी चाहिँ यहाँ उक्लिनलाई क्याको। अनि यो चाहिँ टमाटरहरूको बोट रहेको छ। यहाँ चाहिँ यिनीहरू टमाटर लगाएका छन्। हामी चाहिँ यहीँ जाँदैछौँ अहिले, हेर्न सक्नुहुन्छ। धेरै पुरै बारीमा टमाटरै टमाटर छ गाइज, टमाटरै टमाटर।
मलाई भाइरल बनाउने दिगो।
मेरो कोही हेर्दैन, धेरै भाइरल बनाउँथ्यो, नै देखाउनु चाहिँ हुन्छ, देखाइ बनाला त थियो।
त्यहाँ तल चाहिँ बाजे के को बोटहरू गोडमेल गर्दै हुनुहुन्छ। मम्मीले बाजेलाई देखाऊ भनेर मैले देखाएँ, किनभने बाजेको चाहिँ मलाई थोरै डर लाग्छ, त्यही भएर म लुकेर देखाउँदैछु। अनि यहाँ चाहिँ अङ्कल खै रुखमा के छ भनेर देखाउँदै थिए होइन, मैले चाहिँ देखिनँ। अङ्कल ढुङ्गा हानेर नि देखाउँदै थिए के माथि अझै देखाउँदै हुनुहुन्छ कि अङ्कल। हजुर हेर्न सक्नुहुन्छ, ढुङ्गा हान्ने बित्तिकै के रुखदेखि के झर्छ जस्तो हुन्छ क्या, हेर्नु होला। के न के के पो भन्दै थियो कि अहिले चाहिँ म नाम बिर्सेँ होइन। त्यो देख्नुहोस् नि तल झऱ्यो अहिले कि ए के पो रहेछ त्यो त त्यहाँ रहेछ। अङ्कल चाहिँ मलाई देखाउँदै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छा बाजेको जेठो छोरा, मेरो अङ्कल।
फर्किँदैछौँ। अनि मम्मी चाहिँ अगाडि पुगिसक्नुभयो, हेर्न सक्नुहुन्छ। ऊ त्यो माथि देखिरहेको वाला हो हाम्रो घर, त्यो वाला। हन्ने त बाजे। यतादेखि जाऊँ, यता यता। मम्मी गुरुवा लागु छ खानु। अनि हामी चाहिँ अहिले यहाँ असेलो भएको ठाउँमा पुगिसकेको छौँ। त्यो चाहिँ असेलोको झिल रहेको छ। गाइस। खाने कि नखाने?
त यसो गरेर अहिले चाहिँ गाइज म यो असले टिप्दैछु, हेर्न सक्नुहुन्छ। यति छ नि त, यति हो मम्मी। असले चाहिँ यति हो गाइज। यसैले एक खान्छ। एक चाहिँ मम्मीलाई दुईवटा मात्रै छ।
भाइको लागि।
भाइको लागि कहाँबाट लैजानु?
अरू खोज।
यहाँ काँडा छ, काँडा।